ल क्याम्पिङ आइएछ यहाँनिर, खेल्दै हल्का ब्याडमिन्टन। टेन्ट चाहिँ त्यहाँ छ।
मिस्टर राई महाराजा टङ्क।
महाराजा टङ्क।
Welcome to pure campsite.
जाउँ न भित्र परसम्म हेरेर आऊँ। टेन्ट चाहिँ जे होस् यहाँ छ क्या, कुन किसिमको चाहिँ टेन्ट अब हेर्ने यहाँ थरी थरीको टेन्ट नि यो एरिया।
यिनीहरू त अलिक ज्यादै, हामीलाई त अलिक त्यो हुन्छ।
यो त पक्कै गाडी घोडा चाहिन्छ नि यो बोकेर ल्याउनु त, घरै जत्रो छ। अनि अब
बसेको भाइ यो
सिँहै सुते जस्तो सुते सुते हुनुभयो त।
भर्खर
बमजन, सेकेन्ड बमजन है, म सेकेन्ड बमजन।
कति दिन त्यो त्यसमा तपस्यामा।
3 दिन 3 रात हुँदैछ। यो मेरो बमजनको 6 महिनाको होइन, मेरो 5 महिनाको 3
ए 3 दिन दिन केही खाएको छैन।
5 महिनाको केही नखाइ।
दिन 3 रात जस्तो लाग्यो। रौबा बजारहरू भरेको है, अनि हलेसी पनि गइरहेछु एकपटक, त्यता जस्तो पनि लाग्छ।
रम्बा बजार हो नि यो बजार देख्दाखेरि त नि
यसरी रात नाइटमा हिँड्दाखेरि यसरी ल हेर्नु त, यो बजारै हेर्नु त अनि
हो। त्यहाँ साइलीको दोकान छ त, एक एक रक्सी खाउँ 3 पानी।
आलुदम चानासँग होइन, एक गिलास एक कप बजाइदियो नि त
हो त्यो सुँगुर काटेको थियो बिहानै हो, सुँगुरको त्यो पनि भुटुवा पनि रक्सीसँग।
भुटुवा रक्सीसँग बजाउनु पर्छ।
यहाँ चिना दाजुले के पकाउनु हुँदैछ यहाँ अहिले? टेन्टभित्र तास खेलाइ छ, खाना खाइसक्यो, यहाँ गीत पनि बज्दैछ।
यसरी त नि
यो एक राते बजार
रम्बुवा।
रम्बुवा बजार। अब मैले पनि हेर्नु पऱ्यो त तास त।
भने यही हो, चिनाहरूले 2 दिन 3 दिन अगाडिदेखि लिएर पुरै रोजेर क्याम्प तिनीहरूको टेन्ट हेर्नु न, टेन्टको साइजदेखि लिएर घर जतिको छ
यो हो, यो ठाउँ क्याप्चर गर्नलाई त धेरै अगाडि आउनुपर्छ।
धेरै अगाडि आउनुपर्छ हौ। यो क्याम्प यो 4-5 जना यो क्याम्पको साइजदेखि लिएर हरेक कुरा धेरै राम्रो छ।
यो कुनामा चाहिँ बस्ने हो कि हो,
अनि तिहारको जस्तो झिलिमिली बत्ती बनाएर आमामा बम पड्क्यो भने त तिहारै मनाइन्छ नि यहाँ त।
पर पुरै हटपट भइरहेछ फेरि।
हटपट चिनाहरूको पुरै 2 3 3 4 परिवारै आएर
यहाँ फेरि दुईवटा टेन्ट यो कुकुरलाई फेरि
यो कुकुर स्पेसलको लागि। अब हाम्रो नेपालमा छैन मान्छेको लागि भने कुकुरको लागि बहुत व्यस्त छ यहाँ
कुकुरको टेन्ट दुईवटा यी।
कुकुरको टेन्ट।
पर चाहिँ नेपाली ग्रुप छ, नेपाली ग्रुपको आवाजै अर्कै छ नि, नाच गाना भइरहेको छ। अब हामी नेपाली ग्रुप छ त्यहाँ भन्दा भन्दै त्यही बाटोबाट गइयो। फेरि दाइहरूले बिबिक्यू गर्दो रहेछ, भयो दाजु भनेर अप्ठ्यारो लागेर भाग्दा पनि दाइले फेरि जबरजस्ती आएर यहाँ हामीलाई बिबिक्यू
मासु यो हो भने त हाम्रो नेपाली असल भाइ
ए अब यस्तो गरेर बिबिक्यू हामीलाई दिनुभयो।
दालाई धेरै धेरै धन्यवाद।
दाइलाई धेरै धेरै धन्यवाद। नाम त उहाँको खोइ के तामाङको भन्नु, धरानको हुनुहुँदो रहेछ।
के तामाङ भन्थ्यो, तुङसुङ बस्ने, तुङसुङ बस्ने धरानको ए धरान भन्थ्यो।
अँ धरानको त्यो दिनुभयो,
दालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यो भिडियोसम्म दाइहरूको आँखा पुग्दैन होला पुग्नु चाहिँ, तर पुग्यो भने दाइ thank you so much.
फेरि हामी अब बत्ती सत्ती बालेछ, टेन्सन लागेछ, अँध्यारोमा भेटियो पनि होइन। अब यदि कुनै दिन अब यदि अब चिन्न पनि अलि अप्ठ्यारो पनि होला, तैपनि कुनै दिन हामी जस अफकोर्स सम्झिन्छौँ हामी त्यस्तो
सम्झिन्छु, thank you so much. यो नेपालीहरूको उनी भनेको यही हो क्या सत्कार के, अब त्यो बाटो हिँड्यो लु यहाँ भाइहरू भनेर है, त्यही भएर नेपाली एक छ भन्छ नि।
यही हो। अब हिजो।
आज क्याम्पिङ बसेको तेस्रो दिन, हल्का हिँडिदिउँ भनेर। चाहिँ साह्रो गाह्रो केही कसैलाई पऱ्यो भने हेलिकप्टर पनि आएर रेस्क्यु गर्छ, त्यसको लागि यहाँ हेलिप्याड बनाएको छ। Hello hello hi. थिए कोही पैदल यात्रीहरू। यहाँ बाख्रा पनि भेट्यो फेरि। यो जङ्गलमा चाहिँ मैले देखेको थिइनँ कसको हो यो। हिँड्दा हिँड्दै निकै माथि आइपुग्यो। अझै छ यो माथि, माथि नै पुग्ने हो। कुहिरो पनि लागिरहेछ त्यतापट्टि।
रुटमा 6 वर्षपछि फेरि हिँड्ने मौका मिल्यो। 2013तिर धेरै पटक आएको थिएँ, त्यस पछाडि आउनु पाइएको थिएन। आज क्याम्पिङ बसाइले मौका पनि मिल्यो। बहुत रमाइलो छ यो डाँडा। माथि हाम्रो मुडे डाँडा लेकतिरको जस्तो डाँडाकाँडाहरू छ। गाउँको तृष्णालाई मेटाउनु पनि प्रायः जसो यस्तै बाटोतिर हिँड्ने गरिन्छ यहाँ। ओ कुहिरो त झन् किसिम लाग्यो है। ल ल टपमा आइपुग्नु लागेको छ। यताबाट जानुपर्छ। हो, यो डाँडालाई त छ पक्कै। ओहो कुहिरो बादल। बहुत सुन्दर, बहुत सुन्दर। यो हिमाली ठाउँ, हिमाली त के भन्नु, अनि लेक हङकङको लागि लेकै मान्नुपर्छ यो ठाउँ। चिसो पनि त्यस्तै, हावा कुहिरो, बाटो चारैतिर कता जाने, मन खुसी। यताबाट सिधै गयो भने चाहिँ सनसेट पिक भन्ने ठाउँ पुगिन्छ। तल एयरपोर्ट देखिरहेको छु, त्यो अलिकति देखेको चाहिँ हङकङ इन्टरनेसनल एयरपोर्ट है। अब यहाँ आउँदैन मजाले। यो कुहिरो। दुईवटा पहाडको बिचमा हङकङ इन्टरनेसनल एयरपोर्ट छ। यो मेरो मोबाइल लापसाप छ, त्यही भएर देखिँदैन रहेछ यहाँ भिडियोमा चाहिँ। फेरि यता बादल कुहिरो छ, ल ल ल आयो ल। तोङसोङतिर जाने बाटो रहेछ ओह्रालो। यहाँबाट माथि गयो भने चाहिँ सनसेट पिक यतै जाने कुरो छ त। हेलो हेलो, सानो भाइ पनि आएको रहेछ। यसरी चाबी लगाएको कुनै पनि ढोकाहरू देख्दा मलाई एकदम नराम्रो लाग्छ हौ, थाहा छैन किन होइन। यहाँ कुनै नेपाली आएर नेपालको झन्डा पनि उल्टो बनाइगएछ, नेपाल सेपाल लेखेर पनि गएछ। यो कुनै बहादुरी काम होइन यसरी लेख्नु, यहाँ यसरी भित्ता मैला गर्दै हिँड्नु कुनै बहादुरी काम होइन मित्रहरू। नेपाल आफ्नै ठाउँमा छ, आफ्नै ठाउँमा नाम छ उसको। भित्ता भित्तामा लेखेर दुनियाँलाई भनिराख्नु पर्ने कुनै जरुरी देख्दिनँ म। धेरै ठाउँमा भेटिन्छ यसरी नेपाल फल्ना प्लस फल्ना लेखेको। हेलो, लेकमा भोटे घर आइपुग्यो। अब यहाँ आलु र टिमुरको अचार खाएर जानु कुरो छ। ओहो ओ भोटे दाजु, कुहिरोभित्र मान्छे हरायो भने पनि भेट्नै नसकिने भयो है जङ्गलभित्र। देखिँदैन यो बुढोको बच्चा कता गएछ, फेरि दुइटा खोज्दैछ अब यहाँनिर। त्यही भएर बच्चाहरूलाई लिएर हिँड्नु पनि डरै मर्दो छ, फेरि घरमै राख्दा पनि डरै मर्दो, फेरि फेरि जिन्दगी। ओह्रालो झर्नु चाहिँ निकै पो छ त अझै। अघि माथि टपमा भेटेको बाउ छोरालाई फेरि यहाँ भेटेँ मैले। लगभग अहिले त हामी तल आइसकेका छौँ। Very good father. Hello, thank you. क्याम्पिङको last day dinner,
Last day dinner भात, चटनी अनि याकको सुकुटी, दाल अनि साग
यो अनि
अनि के हालेछ यसमा, याकको सुकुटी, दाल अनि साग।
याकको सुकुटी पनि त्यहाँ पनि छ नि, पनि छ त्यहाँ, याकको सुकुटी पनि छ। र हाम्रो साथमा हुनुहुन्छ मुस्ताङे।
हाम्रो लास्ट डेमा भोजन यो र अन्तिम दिन जोड रमाइलो भयो।
ल
र म यो लागि हाम्रो प्रिय मित्र, मेरो प्यारो प्रिय मित्र खोटाङको योगेश राईलाई धेरै धेरै धन्यवाद चाहन्छु।
जोड thank you, thank you so much. म पनि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नत्र म एक्लै हुन्थेँ यहाँ। हुनु चाहिँ म यहाँ जरुर हुन्थेँ, तर एक्लै हुन्थेँ म। यो चारवटा यहाँनिर दुईवटा प्लेट दुईवटा बल छ, यहाँ एउटा प्लेट र एउटा बल मात्रै हुन्थ्यो यदि साङ्गे नभएको भएदेखि चाहिँ। Thank you so much. ल
मजाले।
मजाले खाऊँ त अब है। घर हिँडेकै हो।
अलविदा नामसान क्याम्प साइट।
ल ठिक छ। यो ठाउँ आएपछि अब एउटा दोकान छ यहाँ पसल, यहाँबाट यसो बियर त खाने बेला जस्तो छ अब। चाइनिज न्यु इयरको आज लास्ट डे, छुट्टी मनाउनलाई पनि हुन्छ, जुनै भए पनि हुन्छ। एक वर्ष अगाडिसम्म यहाँ रुख थियो, रुख त छम्मै ढलेछ नि त अस्ति मङखुटले, अस्तिको टाइफुनले दाजु यस्तो बनाइदिएछ त, विरक्तै पो बनाएको छ त्यहाँ।
ठिकै छ। छोडेको घर, यो छोडेको घरहरू, चाबी लगाएको ढोकाहरू देख्दाखेरि मलाई बहुत नराम्रो लाग्छ। नेपालको हालत त्यस्तै छ, गाउँमा सबैले घर छोडेर हिँड्छ। त्यस्तै भएर होला बारी गाउँको जाउँ भनेको सकेको छैन।